नेपाली कांग्रेसका लागि स्थानीय तहको उपनिर्वाचन सुखद रहन सकेन। सत्ता साझेदार कांग्रेसले अघिल्लो पटक जितेका क्षेत्रहरू समेत जोगाउन सकेन, गुमाउनु पर्यो। उपचुनाव भएका 8 पालिका पदाधिकारी मध्ये 6 ठाउँमा यसअघि कांग्रेसले जितेको थियो। यसपटक मतदाताले ती पदमा कांग्रेसलाई रोजेनन्, बरु सत्ता साझेदार दल एमाले र प्रतिपक्षमा रहेको माओवादी केन्द्रका उम्मेद्वारलाई रोजेका छन्। 2079मा कांग्रेसले जितेको मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष कांग्रेसले उपनिर्वाचन मार्फत गुमाएको छ। मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा कांग्रेसबाटै माओवादी प्रवेश गरेका नमनारायण माझीले जितेका छन्। माझीले 6969 मत ल्याएर अध्यक्ष जित्दा कांग्रेसका बलराम सरदार थारूले 5333 मत प्राप्त गरे। यो पालिकामा यसअघि कांग्रेसका जयप्रकाश गच्छेदार थारूले 7605 मत ल्याएर जितेका थिए। त्यतिबेला उनका निकटतम प्रतिद्वन्द्वी थिए एमालेका शिवनारायण माझी। एमालेका माझीले 6093 मत ल्याउँदा माओवादीका विजय कुमार सरदारले 2727 मत पाएका थिए। तर अघिल्लो पटक तेस्रो स्थानमा रहेको माओवादीले उपचुनावबाट ग्रामथान गाउँपालिकाको अध्यक्ष कांग्रेसको हातबाट खोसेको छ। यहाँ पालिका प्रमुख जिताउन पार्टी महामन्त्री गगन थापा आफै पुगेका थिए भने गुरुराज घिमिरे निरन्तर खटिएका थिए। यति गर्दा पनि कांग्रेसले आफ्नो विजयी विरासत जोगाउन सकेन। त्यसैगरी दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष त सत्ता साझेदार दल नेकपा एमाले नै खोसेको छ। एमालेका जङ्गबहादुर शाहीले 3127 मत ल्याएर विजयी हुँदा कांग्रेसका झलकबहादुर भण्डारी 2675 मतमा सीमित भए। 2079को चुनावमा एमालेलाई नै कांग्रेसले हराएको थियो। कांग्रेसबाट लक्ष्मण गुरुङले अध्यक्षमा जित्दा एमालेका हरिप्रसाद उपाध्याय त्यतिबेला पराजित भएका थिए। यसैगरी 2079को चुनावमा गठबन्धन गरेको माओवादीले यो उपचुनावमा जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख कांग्रेसबाट खोसेको छ। माओवादी केन्द्रकी देवका लामिछाने 4272 मत ल्याएर उपप्रमुखमा निर्वाचित हुँदा कांग्रेसकी इन्द्रचन्द सिंह 3147 मत ल्याएर दोस्रो भइन्। कांग्रेसले यसअघि जितेको पदाधिकारी गुमाउने क्रम यत्तिकैमा भने सकिँदैन। सुदूरपश्चिम प्रदेशमा पर्ने बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पद सत्ता साझेदार एमालेको पोल्टामा परेको छ। कांग्रेस उम्मेद्वार पुल्तीसरा शाहीलाई एमाले उम्मेद्वार सुलोचना कुमारी भण्डारी बुढाले हराइन्। निर्वाचित बुढाले 1740 मत प्राप्त गर्दा कांग्रेसकी शाहीले 1474 मत पाइन्। 2079मा कांग्रेस उम्मेद्वार मैना जोशीले 1810 मत प्राप्त गरेर उपाध्यक्ष जितेकी थिइन्। अहिले एमालेबाट निर्वाचित बुढा त्यतिबेला 1637 मत प्राप्त गरेर दोस्रो भएकी थिइन्। पालिका पदाधिकारी मात्रै होइन, कांग्रेसले यसअघि जितेका काठमाडौँ 16, नुवाकोटको ककनी 2, ओखलढुङ्गाको मोलुङ 5 लगायत 16वटा क्षेत्र समेत गुमाएको छ। यद्यपि पहिले नजितेका 9वटा नयाँ स्थानमा जितेर कांग्रेसले जित सङ्ख्या भने 16 पुर्याउन सफल भएको छ। जिल्ला समन्वय समिति प्रमुख, पालिका पदाधिकारी र वडाध्यक्ष गरी उपचुनाव भएका 44 मध्ये 27 स्थानमा यसअघि कांग्रेसले जितेको थियो। उपचुनावमा दुईवटा जिल्ला समन्वय समिति प्रमुख भने कांग्रेसले जितिसकेको छ। दुवै ठाउँमा कांग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भएका थिए। कांग्रेसको उपचुनाव हार्ने सूचीमा काठमाडौँ 16को वडा अध्यक्ष पनि पर्यो, जहाँ उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले आफैले मतदान गरेका थिए। जबकि यो वडा यसअघि दुईपटक कांग्रेसले जितेको थियो, तर पहिलो पटक स्थानीय चुनावमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार रोजिना श्रेष्ठले 2902 मत पाएर वडा अध्यक्ष जितिन्। कांग्रेसका देवेन्द्र पाठकले 2214 मत ल्याएर तेस्रो भए। कांग्रेसभन्दा एमालेका उम्मेद्वार लक्ष्मीरत्न तुलाधरले बढी मत ल्याएका थिए। यसअघि कांग्रेसका मुकुन्द रिजालले 2074 र 2079मा यो वडामा अध्यक्ष जितेका थिए। अघिल्लो चुनावमा कांग्रेसका रिजालले 4019 मत ल्याएका थिए। एमालेका लक्ष्मीरत्न तुलाधरलाई रिजालले त्यतिबेला 709 मतान्तरले हराएका थिए। कांग्रेस उम्मेद्वार बनाएका पाठक वडाका सभापति समेत हुन्। अघिल्लो पटक जितेका धेरै स्थान गुमाएको कांग्रेसका लागि कीर्तिपुर नगरपालिकाको जितले भने केही राहत दिएको छ। कीर्तिपुरको नगर प्रमुखमा कांग्रेसका कृष्णमान डङ्गोल विजयी भएका छन्। कीर्तिपुरमा यसअघि पनि कांग्रेसकै राजकुमार नकर्मी निर्वाचित भएका थिए। उनको निधनपछि भएको उपनिर्वाचनमा कांग्रेसले आफ्नो विजयी विरासत कायम राख्न सफल भएको छ। यद्यपि देशभरको नतिजा भने कांग्रेसका लागि सुखद रहन सकेन।